नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहमा कर्मचारी समायोजन सम्बन्धी विधेयक संसदमा प्रस्तुत भएको छ। साबिकको स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूले संसदमा प्रस्तुत भएको विधेयकले आफ्नो भावना समेट्न नसक्ने, अर्थात् साबिकको स्थानीय निकायमा काम गरेर अनुभव हासिल गरेका कर्मचारीहरूको भावना समेट्न नसक्ने दावी गरेका छन्। उनीहरूले यस सम्बन्धी सरकारका विभिन्न पक्षहरूलाई ध्यानाकर्षण समेत गराइरहेका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
व्यवस्थापिका संसदमा स्थानीय तह सञ्चालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक स्थानीय शासन ऐन 2073 दर्ता भइसकेको छ। दर्ता भएको विधेयकमा स्थानीय तहका कर्मचारीले भने असन्तुष्टि जनाउँदै आएका छन्। विधेयक कर्मचारी विरोधी रहेको, विधेयक अनुसार कर्मचारी समायोजन सम्मानजनक ढंगबाट हुन नसक्ने, साथै पेशागत सुरक्षा पनि नहुने भन्दै यसप्रति असन्तुष्टि जनाएका हुन्। यसै क्रममा स्थानीय तहमा सम्मानजनक ढंगबाट कर्मचारी समायोजन गर्नका लागि ध्यानाकर्षण सहित स्थानीय निकाय संयुक्त ट्रेड युनियन समन्वय समितिले उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारलाई ज्ञापन पत्र बुझाएको छ। समितिले अस्थायी करार तथा ज्यालादरीमा कार्यरत कर्मचारीहरूको पेसाको निरन्तरता, कर्मचारी कल्याण कोषमा नपुगेको बजेट वैकल्पिक व्यवस्था मार्फत पूरा गरिनुपर्ने, कार्यरत पदबाट एक पद बढुवा गरी कर्मचारी समायोजन गरिनुपर्ने लगायतका मुख्य चार बुँदे मागसहित मन्त्री गच्छदारलाई मंगलबार मन्त्रालयमा भेटी ज्ञापन पत्र बुझाएको हो।
स्थानीय तहमा हालसम्म अविच्छिन्न रूपमा कार्यरत स्थायी, अस्थायी, करार र ज्यालादारी कर्मचारीहरूको व्यवस्थापन सम्बन्धमा मन्त्रालयको 2073 12 6 चरम 3181 बमोजिम सबै अस्थायी करार ज्यालादारी कर्मचारीलाई अविच्छिन्न रूपमा कामकाजमा लगाउने र मिति 74 3 4 मा चरम 4094 को 54 को परिपत्र बमोजिम सम्बन्धित स्थानीय तहमा खटाई सोको जानकारी मन्त्रालयमा गराउन भनेकोमा सोही बमोजिम कार्यान्वयन गराउने।
ज्ञापन पत्र बुझाउनु अघि गत असार 30 गते नेकपा एमालेको संसदीय दलको कार्यालयमा सम्पन्न छलफलमा निजामती तथा स्थानीय निकायका कर्मचारी संगठनका प्रतिनिधिहरूले दर्ता भएको विधेयक किन कर्मचारी मैत्री छैन र अब के गर्नुपर्छ प्रस्ट्याउनु भएको थियो।
कर्मचारीहरूलाई 35 दिनभित्रै खटाइएको ठाउँमा गएन भने 36औं दिनका दिन अवकाश दिने, यो प्राकृतिक न्यायको सिद्धान्त विपरीतको कार्यलाई कानुनी रूपमा यो विधेयकमा प्रस्तुत गरिएको छ। यो बेठिक छ भन्ने हामीलाई लाग्छ।
समायोजन भइसकेपछि मात्र त कर्मचारीहरूको एकरूपता हुन्छ र एउटै ऐनले गभर्न गर्ने स्थिति बन्छ र भोलिका दिनबाट यस्तो समस्या रहिरहने स्थिति नबनोस् भन्ने हिसाबले भोलि स्थानीय सरकारको अवधारणा अनुसार स्थानीय तहलाई सहज रूपमा रन गराउने हिसाबले कर्मचारीहरूको व्यवस्थापन गर्नको लागि हाम्रो विशेष आग्रह रहेको छ।
अब अहिले अस्थायी करारमा रहेका जिल्ला विकास जिल्ला समन्वय समितिकाहरू त 20-22 वर्षसम्म काम गरिसकेका छन्। अब त्यस्ता कर्मचारी साथीहरूको त सेवाको ग्यारेन्टी हुनु पर्यो नि। जो त राज्यकै निकायमा बसेर काम गरिसक्यो उनीहरूले तिनीहरूलाई डिस्क्रिमिनेसन गर्नु भएन नि। त्यसले गर्दाखेरि चाहिँ अहिले प्रवेश गरिसकेका कर्मचारी साथीहरूलाई चाहिँ उनीहरूको पेसागत ग्यारेन्टी गर्नुपर्छ। हाम्रो माग यो हो, हाम्रो ध्यानाकर्षण यो हो।
सिनियरबाट समायोजन गर्नुपर्छ भनेर हामीले कुरो उठाएका छौँ। जुन नेपाल सरकारले त्यो समायोजन विधेयकमा हालको पदमा सबैभन्दा सिनियरबाट समायोजन गर्ने भन्ने प्राथमिकता राखेको छैन, उसले अन्य नै ढङ्गले राखेको छ, जुन कुराहरू चलखेलको हुन सक्ने स्थिति छ।
र निजामती कर्मचारीमा 24 घ अनुसार चाहिँ बढुवा गरियो, स्वास्थ्य सेवामा त्यो थिएन र 70 12 12 मा त्यो ऐन संशोधन गरेर स्तरवृद्धि भएकाहरूलाई एकपटकको लागि पदस्थापना गर्ने भनेर ऐन आयो र अहिलेसम्म पनि त्यो पदस्थापना हुन सकेका छैन। अहिले समायोजन गर्दाखेरि कमसेकम यो 9 खलाई, 9 ख भन्छौँ हामी यसलाई समायोजन गर्न सकियो भने स्वास्थ्यकर्मीहरू एकदमै खुसीका साथ काम गर्न तयार छन्।
छलफलमा संशोधनका लागि कर्मचारीका थप माग सहितको विधेयक दर्ता गरिनुपर्ने आवाज उठेको थियो। हामीले बझाङ क्षेत्र नम्बर 1 बाट विजयी सांसद मानप्रसाद खत्रीलाई के संशोधनका लागि विधेयक दर्ता गराउनुहुन्छ त प्रश्न गरेका थियौं।
विधेयकमा थुप्रै कुरा समेटेका छैनन्, थुप्रै कुरामा व्यवस्था हुन सकेको छैन। त्यसकारणले अब संशोधन मार्फत त्यसलाई अझ व्यवस्थित, राम्रो र सबैको भावनालाई समेट्ने गरिकन यदि यो संशोधन प्रस्ताव जो अहिले राखिएको छ यसलाई व्यवस्थित गरेर एउटा विधेयक पारित भयो भने निश्चितै रूपमा सरकारलाई पनि त्यसले बेनिफिट गर्छ, कर्मचारी साथीहरूलाई पनि बेनिफिट गर्छ।
छलफलका क्रममा कर्मचारीको मागमा पेशागत महासंघले पनि ऐक्यबद्धता जनाएको थियो।
कर्मचारी भनेका केही होइन, जे गर्दाखेरि नि हुन्छ भन्ने खालको कुरो होइन कि उनीहरूको व्यवस्थापन गरिरहँदाखेरि उनीहरूका पिरहरू, उनीहरूका मर्काहरू, उनीहरूका रुचिहरू, इच्छाहरूलाई पनि ख्याल गरेर त्यो व्यवस्थापन गरियो भनेदेखि सरकारले जुन उद्देश्य बोकेको छ प्रदेशलाई व्यवस्थित गर्ने कुरो, त्यहाँ सेवा प्रवाह प्रभावकारी गराउने कुरो, त्यो व्यवस्थित हुन्छ। मोटिभेसन नै राम्रो भएन भने हिजो जस्तो थियो त्यस्तै गरेर चल्दै चलाते भए केही पनि हुँदैन।
स्थानीय तहलाई अधिकार सम्पन्न बनाइए पनि समायोजनका क्रममा निजामती कर्मचारीहरू केन्द्र छोड्नका लागि आनाकानी गरिरहेका छन्। समायोजनका लागि कर्मचारी मैत्री विधेयक नल्याइएको भन्दै असन्तुष्टि जनाउने निजामती तथा स्थानीय निकायका कर्मचारीले यसको दोष भने मन्त्रालयका उच्च पदस्थ कर्मचारीलाई दिँदै आएका छन्।
एउटा मन्त्रालयले ल्याएको प्रस्तावमा अर्को मन्त्रालयको सचिवले एक पेजको यो म असहमत छु भनेर लेख्नु राजनीतिमा त रसवादै हुँदो, प्रशासनमा चाहिँ पीडादायक हुँदो, 3 दिनसम्म पीडा भइरह्यो।
आज हामी यो अवस्था छौँ, हामी यो जिम्मेवारीमा छौँ भन्दैमा ती तल्ला स्तरका कर्मचारीलाई त जुनियर 2 वर्ष के अरे 6 वर्ष जुनियर भए पनि त चाहिँ बस्नै पर्छ भन्ने हाम्रो चाहिँ मानसिकता दिन्छ, नैतिकता दिन्छ।
त्यही उपसचिव जाँदा त्यहाँ चाहिँ कन्फर्म हुने, शिक्षाको उपसचिव जाँदा निमित्त हुने कि हामी चाहिँ सौतेलीपट्टिको हो त?
आपसमा बाजिएका यी संवाद बिहिबार संसदको विकास समितिका हुन्।
हामीले वास्तवमा सङ्घीयताको कुरा गऱ्यौँ, स्थानीय तहमा सब अधिकार दिने कुरा गऱ्यौँ, तर त्यसलाई लिड गर्ने पोलिटिकल लिडरसिप वास्तवमा अहिलेसम्म पनि देखिएको छैन।
सिनियर र जुनियरको नाममा जो सिनियर पुग्छ त्यही कार्यकारी अधिकृत हुन्छ भन्ने कुरा मन्त्रालयले स्वीकार गर्दैन।
स्थानीय तह एक्लै नै सबै काम गर्न सक्छ भन्ने त्यो ठान्न पनि हुँदैन र म सबै सर्वज्ञाता हुँ भन्ने कुरा चाहिँ ठान्न पनि हुँदैन भन्छु मैले।
यो मुलुकको अरू निकायले रिभोल्युसन नगर्दा शिक्षा मन्त्रालयले शिक्षक नियुक्ति गर्ने काम चाहिँ व्यवस्थापन समितिलाई सातौं संशोधनदेखि नै दिएको छ। त्यसकारण हामी सङ्घीयतामा अधिकार तल नलिने पक्षको मान्छे होइन।
संविधान बमोजिम स्थानीय तहलाई विद्यालय व्यवस्थापनको जिम्मेवारी तोकिएको अवस्थामा विद्यालय शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन स्थानीय तहमा विद्यालय र शैक्षिक व्यवस्थापन सम्बन्धमा शिक्षा मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग छलफल भयो। बैठकमा स्थानीय विकास मन्त्रालयको तर्फबाट सचिव दिनेश कुमार थपलिया र शिक्षा मन्त्रालयको तर्फबाट निमित्त सचिव सूर्यप्रसाद गौतमले विषयमाथि धारणा राखिरहँदा दुई मन्त्रालयबीच लामो दूरीको मतान्तर देखिन्थ्यो।
मेयरको काम माला लिएर कार्यकारी अधिकृतलाई स्वागत गर्न बस्ने मात्रै हो कि काम पनि गर्ने हो? उसले त काम गर्न पर्छ। अब गएको कार्यकारी अधिकृत र कर्मचारी समायोजन नभएसम्म त उसले त त्यो क्षेत्रभन्दा बाहिर निस्किन भएन।
स्थानीय तहमा जाने बित्तिकै अब यी सबै कर्मचारीलाई चाहिँ हामी एडजस्ट गर्न सक्दैनौँ भन्ने पनि त नहोला नि। यो कुरा त हामीले चाहिँ अत्यन्त महत्त्वपूर्ण ढङ्गले लिनपर्छ, किन भन्दा यो कर्मचारीको व्यवस्थापन सँगसँगै स्थानीय तहलाई कसरी चुस्त दुरुस्त ढङ्गले सेवा प्रवाह गर्न सक्ने भन्ने बनाउने पनि त हाम्रो ध्येय हो नि। हामी यहाँ जहाँ बसिरहेका छौँ, जुन काम गरिरहेका छौँ, जुन जिम्मेवारी लिइरहेका छौँ, ती कर्मचारीलाई पनि हामीले व्यवस्थापन गर्न जरुरी छ भन्ने कुरा चाहिँ भुल्न हुँदैन।
बैठकमा स्थानीय विकास मन्त्रालयका सचिव थपलियाले स्थानीय तहमा शिक्षाका कर्मचारी पठाउन मन्त्रालयले सहयोग नगरेको, निर्देशिका स्थानीय तहलाई दिएको अधिकार सम्मत नभएको बताउनुभयो भने शिक्षा मन्त्रालयका निमित्त सचिवले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले आफूलाई संघीयताको सर्वज्ञाता ठानेको आरोप लगाउनुभयो।
अधिकृतको मातहतमा बस भन्दा ऊ चाहिँ मान्छ, ऊ निजामती सेवाको एउटा सेवा होइन।
बैठकमा सभापति रविन्द्र अधिकारी पटक पटक सम्झाउँदै हुनुहुन्थ्यो, विकास समितिमा पक्ष प्रतिपक्ष हुँदैन, तर यसो भनिरहँदा दुई मन्त्रालयका अधिकारीहरूबीच पक्ष प्रतिपक्ष झैं कुरा दोषारोपण चलेको थियो। यतिसम्म कि स्थानीय विकास सचिव दिनेश कुमार थपलियाले आफूले शिक्षा नजानेको भनेर तथा शिक्षाका निमित्त सचिव गौतमले आफूले संघीयता नजानेको भनेर व्यङ्ग्य गर्नुभयो।
सबैभन्दा झन्झटिलो चाहिँ नि यो शिक्षा सेवा नै हुन्छ।
म यो विधि शास्त्रीय दृष्टिकोणले धेरै कुरा त बुझ्दिनँ, तर अहिलेको शिक्षा ऐनका कतिपय व्यवस्थाहरू संविधानको एकल अधिकार सूचीभित्र स्थानीय तहलाई परेको।
शिक्षा व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न अन्तर मन्त्रालय छलफल र शिक्षाको आधारभूत पक्षको मजबुतीकरणका लागि बुझाइमा एकरूपता हुनुपर्ने शिक्षाविदहरूले धारणा राख्नु भएको थियो।
मन्त्रालय मन्त्रालय बीचको यो चाहिँ तपाईँको चिराफारा र मन्त्रालय मन्त्रालय बीचको यो असमझदारीलाई हटाउनको लागि अहिले तत्काल गर्नुपर्ने काम एउटा के रहेछ सभापतिज्यू भनेदेखि सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय, शिक्षा मन्त्रालय र प्रशासन, सामान्य प्रशासन मन्त्रालय, यो तिनवटाको एउटा जोइन्ट टास्क फोर्स बनाउनै पर्ने देखियो।
डिएसपी चाहिँ इन्सपेक्टरको अन्डरमा बस्दैन कोही पनि, त्यो राजीनामा गरेर हिँड्छ, बस्दै बस्दैन। एउटा हल्दारको अन्डरमा चाहिँ इन्सपेक्टर बस्दैन कोही पनि।
बैठकमा विशेष समय लिएर धारणा राख्ने सांसदहरूले स्थानीय तहलाई प्राप्त शिक्षा सम्बन्धी संवैधानिक अधिकार कार्यान्वयन गर्नु सबैको दायित्व रहेको बताउँदै संक्रमणकालमा संयमताको खाँचो देखाउनु भएको थियो।
शिक्षक धेरै, विद्यार्थी थोरै छन्। कागजी डाटामा विद्यार्थी सङ्ख्या धेरै देखाउने र जागिर खाइरहने परम्परा छ, त्यसलाई निरुत्साहित गर्न जरुरी छ।
तैँले जुनियर पठाइदिनुपर्छ भनेर एउटाले भन्ने, तैँले सिनियर पठाइदिनुपर्छ भनेर एउटाले भन्ने। अब यही विवादमा मलाई लाग्छ अब यो गुणस्तर त कहाँ पुग्छ कहाँ पुग्छ।
छलफल गरेर प्रधानमन्त्री, शिक्षा मन्त्री, स्थानीय विकास मन्त्रालयको मन्त्रीसहित उपस्थित भएर, अहिले विज्ञहरूसहित उपस्थित भएर अलिकति व्यवस्थित गर्नुपर्छ। समस्या चाहिँ धेरै जटिल छन्।
शिक्षा मन्त्रालय अन्तर्गत 2702 जना कर्मचारी, 1053 स्रोत व्यक्ति र करिब 2,53,000 शिक्षक छन्। त्यस्तै करिब 24,000 विद्यालय छन्। यसरी शिक्षा सेवामा रहेर काम गरिरहेका कर्मचारीहरूलाई स्थानीय तहमा पठाउँदा ज्येष्ठता र वरिष्ठताका विषयमा विवाद हुँदा कर्मचारीहरूको काम गर्ने मनोबल घट्न सक्ने देखिन्छ। अहिले कर्मचारी समायोजनको विधेयक संसदमा छ। विधेयकमा भएको व्यवस्थाले साबिक निजामती र स्थानीय कर्मचारीको सम्बन्ध नजिक ल्याउन सक्ने स्थानीय तहमा काम गर्ने कर्मचारीहरूले भनिरहेका छन् भने निजामतीतर्फ पनि विभिन्न सेवा समूहमा हुने कर्मचारीहरूले आफैभित्रको असन्तुष्ट पनि प्रकट गरिरहेका छन्। यी सन्दर्भ हेर्दा कर्मचारी व्यवस्थापन जटिल घडीमा पुगेको महसुस हुन थालेको छ।
दर्शकवृन्द, सहर सहरी व्यवस्थापन र विकास व्यवस्थापनका अन्तर्पक्षमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।